यो वाचन गर्ने आज्ञा चाहन्छु। र मेरो कविताको शीर्षक छ ह्याप्पी दसैँ। जब आकाशले आफ्ना काला अनि सेता सिरकहरू पन्छाउँदै तिमीलाई आफ्नो विशाल निलो स्वरूप देखाउने गर्थ्यो, जब ती हावा शीतसँग पौडी खेल्दै तिम्रा कानलाई चिस्याउन बारम्बार तिमीलाई झम्टिन्थे, जब महिनौँदेखि रुझेका चराहरू आफ्ना शरीर टकटक्याउँदै आकाशमा थरी थरीका बुट्टाहरू भर्ने गर्थे, जब ती फुलहरू दिनौँ जसो फरक फरक रङका पहिरन फेरी उन्मादको हाँसोले तिमीलाई लट्ठ्याउँथे, जब तिम्रो शून्य आँगन केटाकेटीको कोलाहलले घन्किन्थ्यो, जब गाउँका गोरेटाहरू हजारौँ पाइलाहरूले भेट्ने गर्थे, जब आफन्तको पर्खाइमा सुक्खा भएका परेलीहरू हर्षको बर्सातले सिन्चित हुन्थे, त्यति बेला हो, त्यति बेला तिमी मलाई महसुस गर्थ्यौ र सबैलाई नथाकुन्जेल भन्थ्यौ, ह्याप्पी दसैँ। तिमीलाई याद होला या नहोला, तिमीलाई याद होला या नहोला, शताब्दी पुरानो साइनो हो मेरो तिमीसँग। तिमीलाई याद होला या नहोला, शताब्दी पुरानो साइनो हो मेरो तिमीसँग।
हजुर।
त्यति बेलादेखि नै म 15-15 दिनसम्म तिम्रो आँगनीमा घुमिरहन्थेँ।
हेड अफिस के।
कुनै आँगनलाई मैले तिमी कुन जातको भनेर कहिल्यै सोधिनँ क्यारे।
यहाँ अब निस्किने, यहाँ शुभकामना आदान प्रदान रहेछ, त्यहीँ बसिरहेको छु।
कुनै कुनै आँगनलाई मैले तिमी कुन धर्मको भनेर कहिल्यै छुट्याइन पनि।
भोलि। भोलि।
कुनै आँगनलाई मैले तिमी कुन ओहदाको भनेर कहिल्यै पन्छ्याइन पनि।
अँ। ल।
तर सुन्दैछु तिमी मबाट बिस्तारै छुट्टिन खोज्दैछौ रे। तर सुन्दैछु तिमी मबाट बिस्तारै छुट्टिन खोज्दैछौ रे। 15 दिनको लामो अँगालोलाई मात्र 4 दिनमा सीमित पार्दैछौ रे। क्यालेन्डरमा पोतिएका ती राता अङ्कहरू, क्यालेन्डरमा पोतिएका ती राता अङ्कहरू अब बिस्तारै मैलिँदै काला हुँदैछन् रे। ती राता अङ्कहरू मेरा शरीरका राता रक्तकोषहरू जस्तै हुन्। ती राता अङ्कहरू मेरा शरीरका राता रक्तकोषहरू जस्तै हुन्। ती घट्दा मेरो आयु पनि घट्छ। तिमीले सायद यो पाठ आफ्ना सन्ततिलाई पढाउन बिर्स्यौ क्यारे। तिमीले यो पाठ सायद आफ्ना सन्ततिलाई पढाउन बिर्स्यौ क्यारे। बिर्स्यौ क्यारे भन्नलाई टिका र जमरा मात्र म थिइनँ भनेर। बिर्स्यौ क्यारे भन्नलाई, सायद बिर्स्यौ क्यारे भन्नलाई राता कमेराले पोतिएका आँगनमा म नै थिएँ भनेर, रङ्गिएका दलिनका खामाहरूमा म नै थिएँ भनेर, सायद बिर्स्यौ क्यारे भन्नलाई बाटोमा टाँगिएका तोरणमा, आकाशमा स्वतन्त्र भई नाचेका रङ्गी चङ्गी चङ्गामा, निधारमा टाँसिएका अक्षतामा, कानमा सजिएका जमरामा, तिम्रो शिरमा राखिएका आशिषका हातहरूमा, श्रद्धाले झुकेका ती शिरहरूमा अनि ममताले भरिएका ती अङ्कमालहरूमा म नै थिएँ भनेर सायद बिर्स्यौ क्यारे भन्नलाई, सायद बिर्स्यौ क्यारे भन्नलाई भर्खर तोते बोली बोल्दै गरेका ओठहरूमा, ती बालकाहरूले पटक पटक फेर्दै लगाउने रङ्गी चङ्गी बुट्टे कपडाहरूमा, चोक चोकमा झुन्ड्याइएका पिङका ती लट्ठाहरूमा अनि पिङ मचाउँदा सिरिङ्ग हुने ती आङमा म नै थिएँ। आज तिमीले मलाई बिर्से पनि, आज तिमीले मलाई बिर्से पनि, धर्मको नारामा मलाई मुछे पनि, जातको भाग बन्नामा अलग गरे पनि, पश्चिमाहरूको इसारामा मलाई दबाए पनि, हे कृषि ब्याङ्क म तिम्रै वरपर, हे कृषि ब्याङ्क म तिम्रै वरपर, तिम्रै दायाँ अनि बायाँ, तिम्रै सबै शाखाहरूमा वर्षौँसम्म तिम्रा परिवारका हरेक सदस्यको कानमा गुन्जिरहनेछु। तिम्रै समृद्धिका लागि हे कृषि ब्याङ्क, तिम्रै समृद्धिका लागि हे कृषि ब्याङ्क म हरेक वर्ष आशिषका शब्दहरू खन्याइरहनेछु र भनिरहनेछु, happy Dashain, happy Dashain, happy Dashain.
ल, एकदम तपाईँलाई।